ल यो चाहिँ अलिक पुरानो खोर जस्तै हो। आधा चाहिँ अब तपाईको यो सिमेन्टको बनाएको, आधा चाहिँ अलि आधुनिक टाइपको छ। यो भनेको तल झर्नेवाला हो। यो बङ्गुरको मलमूत्रहरू सबै तल झर्ने त्यस्तो सिमेन्टको बनाएको हुन्छ हैन तपाईको। अनि लगभग यो पुरानो खोर जस्तै हो। अनि किनभने आधा गरिरहेछ, पुरा गरेको भए आधुनिक टाइपको हुन्थ्यो। अनि यस्तो छ भाँडाहरू यस्तो छ। अनि तल आफै आउँछ, बाहिर बटन अन गर्यो भने सबैमा त्यो पाइपबाट आउँछ के, तपाईको पाइपमा एउटा ऊ लागेको हुन्छ हैन। अनि त्यो एउटा भनौँ न फलामको ऊबाट बनाएको हुन्छ, त्यसरी रबड मिक्स गरेर त्यो सर्र आउने गरेको हुन्छ के। अनि त्यसरी त्यहाँ तल झर्ने हो। अनि अहिले चाहिँ हाम्रोमा लगभग 1200-1300 वटा थियो, अब बेच्दैछ लगभग 2-4 दिनको एकपटक बेच्ने गर्छ। अनि तपाईको यो आधुनिक भनेको चाहिँ कस्तो हो भने उता साइडतिर छ नि त्यो तपाईको सिमेन्टको पुरै यो गर्यो भने अनि आधुनिक बन्छ। अनि आधा सिमेन्टको छ, यो आधा सिमेन्ट भनेको यो चाहिँ अलिक पुरानो जस्तै पनि हो। अनि तपाईको एउटा चाहिँ हाम्रो कस्तो छ भने त्यस्तै मात्रै पुरै सबै त्यस्तै बनाएको छ, त्योमा चाहिँ बङ्गुर एकदम सफा हुन्छ, किनभने टेक्यो कि तल झरिहाल्छ। अनि तपाईको यस्तो छ है। अनि अरू चाहिँ अब तपाईको यदि ठुलो छ, धेरै ठुलो छ हैन, यिनीहरू पनि छ। अब लगभग अब तपाईको होला त्यही 105-10 देखि अब त्यस्तै त्यस्तै छ। अनि तपाईको अनि हो आधुनिक भनेको कस्तो हो भने तपाईको पुरै यस्तोबाट बनाएको हुन्छ क्या, ट्याक्क। अब यस्तोबाट बनायो भने आधा चाहिँ सिमेन्टको छ यहाँ, अनि त्यो भएर अलिकति फोहोर बढी हुँदो रहेछ। यस्तो मात्रै बनायो भने एकदम सफा हुन्छ कि तपाईको, किनभने यो एकदम राम्रो हुन्छ। अनि यी चाहिँ तपाईको अस्ति बेचेको अलिकति सबै हुलमा निकाल्दाखेरि ऊ भएको निसासिए जस्तो भएर यहाँ राखेको हो। अनि यो अलिकति मर्मत पनि गर्नु छ। अनि त्यस्तो छ है तपाईको। अब योमा भाँडामा आउँछ दानाहरू। अनि दानाहरू तपाईको कस्तो हो भने यस्तो हुन्छ कि तपाईको दाना, यहाँको दाना हेर्नु त, यो मकै भुसहरू यो हैन मिक्स गरेर यस्तो खालको दाना खान्छन् यिनीहरू। अनि सानोमा 1-2 नम्बरको दिन्छ, अनि ठुलो भइसक्यो भने पर्सि यिनीहरूलाई बेच्दैछ। अनि यो दाना धेरै हाल्नु हुँदैन के, बेच्ने छ भने कम्तीमा 6-7 घन्टा अगाडिबाट दाना चाहिँ दिनु हुँदैन। अब पर्सि छ, भोलिसम्म बिहानसम्म दिने हो, त्यसपछि दिने होइन तपाईँको। अनि कति मासु हुन्छ त त्यसको ऊ लेखाजोखा हुन्छ, नत्र दाना खायो भने अलिक वेट धेरै हुन्छ कि, त्यो भएर यहाँ फिक्स गर्छ नि त, त्यस्तो छ तपाईँको है। अनि यो भनौँ न आधुनिक पुरै छैन आधा। अनि यस्तो छ, यसरी तल जान्छ। अनि यसो न एउटा मोटर हुन्छ, मोटरले तानेर अर्को ठुलो ट्याङ्कीमा फाल्नुपर्छ, पर साइड साइडतिर राखेको हुन्छ, त्यो मोटरले तानेर अनि ठुलो ट्याङ्कीमा जान्छ, तल झरेको हुन्छ, तल एउटा ट्याङ्की जस्तै हुन्छ नि, अनि सर त्यहाँबाट एउटा ठाउँ हुन्छ, अनि त्यहाँबाट निकालेर सबै तल बगेर आउँछ, अनि त्यहाँबाट त्यो अर्को ठुलो ट्याङ्कीमा जान्छ। अनि कहिलेकाहीँ यस्तैमा बुझियो भने तपाईँको पहिला मान्छेहरू पनि कहिलेकाहीँ त्यहाँ जान्छ, अनि सब बिगारेको बनाउन। अनि त्यसपछि अस्ति पहिला एकचोटि त्यस्तै घटना घटेको हो। अनि यस्तो हो तपाईँको। अनि म अर्को देखाउँछु है त, अब त्यहाँदेखि पछि यो खोरबाट गएर अर्कोमा जान्छु। ल तपाईँको अर्को खोरको आयो। अर्को खोर कस्तो भनेपछि यस्तो पुरै यस्तोको बनायो भने अलि सफा हुन्छ। फेरि यो रबरको हो, 5-6 वर्ष कति जति वारेन्टी हुन्छ होइन। अनि 5-6 वर्षसम्म ठिक छ यो मजाले तपाईँको। अनि त्यस्तो फलामको पनि त्यस्तो बनाएको हुन्छ क्या। अनि अब यो त अलि पुरानो टाइपको पनि हो, नयाँ जस्तै पनि हो, खासै यसलाई नयाँ भन्दैन, पुरै राम्रो पुरै क्लियर यस्तै गरायो भने चाहिँ नयाँ जस्तै हुन्छ, किनभने त्यो सफा हुन्छ, बङ्गुरहरू सबै तल झर्छ के, यस्तो सर यस्तो ऊहरू छ कि यस्तो प्वालहरूबाट यहाँ हग्छ, यहीँ टेक्यो भने तल गइहाल्छ तपाईँको, टेक्छ पिसाब त सिधै तल गइहाल्छ, अनि दिशाहरू पनि त्यो टेक्दा टेक्दा तल गइहाल्छ सबै, अनि ट्याङ्कीमा जान्छ तपाईँको। हेर्नु अब यो अलि खोर चाहिँ पुरानै हो, अलि होइन, बनाएको चाहिँ पहिल्यै हो, त्यो भएर अब यस्तो यस्तो भएको छ, ए झारसार भएको होइन, नत्र यस्तो। अनि तपाईँको है अब यस्तो यस्तो छ, किनभने अब अहिले अब तपाईँको यतिको हुन्छ। अब भाँडासाँडा त्यहीँ पानी आउँछ होइन, तल यसो न मुख लायो कि दब्यो भने आफै पानी आउँछ, अनि त्यसलाई भयो भने फेरि त्यसले दबाउँदैन अनि आउँदैन, त्यस्तो हुन्छ पानीको लागि। अनि भाँडाहरू यस्तो हुन्छ, तपाईँको पाइप यहाँबाट आउँछ, भरिन्छ, अनि यसो पर एउटा यसो डोरी जस्तोले बेरेको हुन्छ, त्यो यसरी घच्चा तल गर्दाखेरि झर्र सबैमा झर्छ, अनि त्यो के उ नगर्दाखेरि भरिराखेको हुन्छ कि तपाईँको, त्यस्तो हो। अनि यो चाहिँ अब यस्तो खोर भयो। अब म तपाईँको फेरि नयाँमा जान्छु, एउटा आधुनिक, त्यो त एकदम होइन। ए यो चाहिँ तपाईँको आधुनिक खोर हो, यस्तो हुन्छ, बङ्गुरहरू पनि सेतो हुन्छ होइन प्रायः जसो। यो चाहिँ आधुनिकै हो एकदम। अझ योभन्दा पनि भेराइटी भेराइटी हुन्छ आधुनिक त, तर यो पनि आधुनिक सबै यस्तै बनाइरहेछ, सबै सेतो हुन्छ, तल टेक्यो कि तल झरिहाल्छ, अलिअलि बचे पनि, नत्र यस्तो आधुनिक होइन। तपाईँको यो नयाँ बनाएको, किनभने तल ठुलो ट्याङ्की हुन्छ, त्यहीमै झर्छ, अनि त्यहाँबाट मोटरले अर्को ठुलो ट्याङ्कीमा जान्छ, ए सेतो पुरा जस्तो सेतै हुन्छ। यस्तो आधुनिक पुरै सिमेन्टको 4 इन्च जति ट्याक्कै यस्तो छ क्या तपाईँको, लगभग लगभग 5 भनौँ न, 5 औँलाको यस्तो बनाएको हुन्छ। अब तपाईँको भाँडाहरूमा यसरी आउँछ बाहिर होइन, यो पाइपबाट आउँछ। अहिले यहाँ भेन्टिल यो के अरे वानपुङ्गी भयो, यो यसरी यो राखिरहेको हुन्छ साइड साइडमा सबैमा यस्तो राखिरहेको हुन्छ। अनि यस्तो टाइपको छ है तपाईँको। यो चाहिँ लगभग आधुनिक हो, एकदम आधुनिक हो, त्यति सेतो हुन्छ, यहाँ केही गर्नु पर्दैन फेरि, तल भरियो भने तुङहरू उ गर्ने हो, नत्र केही गर्नै पर्दैन, यसो बिरामी भएको हेर्ने हो यस्तोमा होइन। यस्तो